लगानी कति होला, कमाउनु त व्यापक कमायो पनि भनिरहेछन्, अनुमानित यसको लगानी र अहिलेसम्मको कमाइ चाहिँ
लगानीको कुरा पनि मलाई थाहा भएन, किनभने म मेकर हो, म निर्देशक मात्रै हो, लेखक मात्रै हो। यो चाहिँ प्रोड्युसरहरूलाई पनि थाहा होला। कमाएको कुरा पनि मलाई थाहा छैन। यो पत्र पत्रिकामा लेखेको बाहेक तपाईँले जति सुन्नुभयो मैले पनि त्यति नै सुने हो। मैले त्यो के भन्छ यो केही पनि हेरेको पनि होइन, खोजेको पनि छुइनँ, मागेको पनि छुइनँ, धेरै हेर्दिनँ पनि होला, मैले पछि पनि हेर्दिनँ होला।
केसिआर।
केसिआर डिसिआर म हेर्दिनँ
डिसिआर हो, डेली कलेक्सन रिपोर्ट।
किनभने यो मेरो चासोको कुरा नै होइन, यो प्रोड्युसरहरूको चासोको कुरा हो।
जस्तो मैले एउटा क्वेसन गरेँ, जस्तो तपाईँ एउटा कवि लेखक, पहिलोचोटि तपाईँले आफ्नो निर्देशन फिल्म डेब्यू गर्नुभयो, यतिको सुपरहिट हुन्छ भनेर के सोच्नुभयो?
हजुर, मैले यसको त उत्तर अघि पनि दिएँ होइन।
अघि पनि
सुपरहिट मेरो कोसिसै होइन, सुपरहिट ब्लकबास्टर बनाउने मेरो कोसिसै होइन, एउटा राम्रो चलचित्र बनाउने मेरो कोसिस हो। कतिले राम्रो मानिदिनु भयो यही जारीलाई, कसैलाई कति पनि मन परेन यही जारीलाई, यसमा के भन्ने र मैले होइन। तर अधिकांशले मन पराइदिँदा चाहिँ म थोरै भए पनि सफल भएँ भन्ने यो मान्छु।
जस्तो अघि दाइले यो प्रश्न चाहिँ निर्मातालाई भनेर पन्छिहाल्नुभयो होइन, डाइरेक्टरलाई नै सोध्नुपर्ने अर्को एउटा प्रश्न चाहिँ, जस्तो यो मुभी हेरिरहँदा चाहिँ अब दाइ आफूमा पनि गहन विश्लेषक पनि हो होइन, अब धेरै लेख्नु पनि भएको छ।
हजुर,
यो मुभीमा चाहिँ जुन नारी पात्र छ अलिकति लुज देखाइयो कि थोरै अलिक सस्तो देखाइयो कि भर्खरै मात्रै माइत फर्केर आएको हुन्छ होइन, एक रात दुई चारवटा पालाङ गाउँदैमा फेरि हात समाएर अर्कोसँग गइहाल्ने, यो क्यारेक्टरलाई चाहिँ बरु एक दुई मिनट मुभीमा टाइम थपेर दुई चार चाहिँ महिनाको ग्याप या दुई चार दिनको ग्याप, अरू दुई चार इभेन्ट पनि थपेको भए अलिक मसला मिल्थ्यो कि भन्ने पनि छ नि दाइ, के भन्नुहुन्छ यसो?
यो मसला मिसाउने कुरा पनि भएन। एउटा कुरा चाहिँ के हुँदो रहेछ भने, यो त भन्ने पनि बाँकी थियो, यो चलचित्र या कथा या कविता या साहित्य पढ्दा पनि तपाईँले समाजबारे चाहिँ जुन कथा उठाएको, जुन सन्दर्भ छ, जुन समाजको सन्दर्भ छ, त्यो संस्कृति नबुझिकन चाहिँ हेर्दा चाहिँ समस्या आउँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। लिम्बुनी महिलाहरूको चरित्र तपाईँलाई थाहा भएन भने, त्यो संस्कृति बुझ्नु भएन भने चाहिँ तपाईँको आफ्नै समाजको महिला सँग दाज्नुहुन्छ। तपाईँको संस्कृति अनुसार चाहिँ तपाईँले मेरो त्यो संस्कृतिलाई बुझ्नुहुन्छ, त्यहाँ चाहिँ समस्या भएको हो। जस्तो त्यति सानो झगडामा के माइत जान्छन् र कुनै आर्य महिला त जाँदै जाँदैन होइन। एउटा सानो झगडामा माइत जाने भन्ने कुरा त आर्य समाजमा कल्पना हुँदैन होइन। माइत गएर दोस्रोसँग बिहे गर्ने भन्ने त त्यो कल्पना पनि हुँदैन। तर लिम्बू समाजमा चाहिँ यो सम्भव छ। पहिला कुरा त यति त बुझिदिनु पर्यो। अनि पहिला कुरा चाहिँ यति चाहिँ सन्दर्भ राख्दो रहेछ कि फिल्म हेर्दा या साहित्य पढ्दा या यो चाहिँ कुन समाजको हो त, त्यो समाजको संस्कृति बुझेर मात्रै हेरिनुपर्छ, त्यो आँखाले हेर्नु पर्यो, आफ्नो संस्कृतिको आँखाले होइन भन्ने कुरा चाहिँ भन्न चाहेँ मैले।
ठिक छ।
जस्तो हामीले कोरियन मुभी हेर्छौँ नि, कोरियनमा के के हुन्छ, यो चाहिँ कोरियन हो भनेर हेर्छौँ र हामीले बुझ्या जस्तो गर्छौँ, तर आधी पनि बुझ्दैनौँ हामी। बुझ्या जस्तो चाहिँ गरिदिन्छौँ हामी त्यो फिल्मलाई, तर आधी बुझ्दैनौँ, उसको कल्चरै त बुझ्दैनौँ। तर हाम्रो चाहिँ के हुन्छ, यो त नेपाली भनेर हेऱ्यौँ हामीले, तर नेपालभित्र चाहिँ विविध संस्कृतिहरू छ नि त, त्यो संस्कृतिभित्रको आँखाले त हेर्दैनौँ, आफ्नै संस्कृतिले हेर्दा चाहिँ समस्या आएको मात्रै हो भन्ने लाग्छ है। मैले चाहिँ त्यति गल्ती गरेको छु। ए फेरि हाङमा भन्ने क्यारेक्टर चाहिँ कुनै एङ्गलदेखि कमजोर छैन मेरो उमा चाहिँ, किनभने यो हाङमाकै स्टेपहरूले मैले त्यत्रो फुट स्टेप क्लोजअप खिची हिँडेँ होइन, उसको प्रत्येक निर्णयमा यो फिल्मको ट्विस्टहरू छ, प्रत्येक फिल्म उसको मुभहरूले कथा अगाडि बनाएको छ, बढेको छ। यति सेन्ट्रलमा छ मेरो हाङमा क्यारेक्टर, यति दर्बिलो निर्णयका साथ प्रत्येक निर्णयहरू उसको उमा, अरूको निर्णयले या अरूको दबाबले यो कथा बढेकै छैन। हाङमाकै आफ्नै सो निर्णयले, न कसैलाई प्रेसर गरेको छ, न कसैलाई बिहे गर्नु प्रेसर गरे हो, न माइत फर्किनु प्रेसर गरे हो, न जेठा बुढाकोमा आउने प्रेसर न कसैको छ, दबाबै कसैको छैन, उसको आफ्नै स्वयं निर्णय हो क्या।
ठिक छ, अब एकैछिन मिरुनाजीलाई।